3 करोड जनसङ्ख्या भएको नेपालमा 275 जना प्रतिनिधि सभाको गठन भएको छ सभामुख महोदय। तर सँगैको छिमेकी राष्ट्र भारतमा 1 अर्ब 42 करोड जनसङ्ख्या भएको देशमा जम्मा 543 जना लोकसभामा प्रतिनिधित्व गर्छन् सभामुख महोदय। यदि हाम्रै समानुपातिक ढङ्गले हेर्ने हो भने नेपालको 3 करोड जनसङ्ख्या भएको देशमा 275 जना हुने र हो नि र त्यही समानुपातिक दृष्टिकोणबाट भारतमा बनाउने भए त भारतमा त 13,000 प्रतिनिधित्व गर्छ लोकसभामा सभामुख महोदय। त्यस कारणले गर्दाखेरि कमसेकम यस्ता कमी कमजोरीलाई हटाउनको लागि यस्ता कमी कमजोरीहरू छन् भन्ने कुरालाई महसुस गरौँ सभामुख महोदय। समानुपातिक त्यसैले अलिकता यहाँनिर चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने? यहाँ चाहिँ समानुपातिक हामी प्रत्यक्ष हामी भन्ने पनि अलिकता विवाद पनि देख्छु म, कहिलेकाहीँ माननी र ताननीको कुरा पनि सुन्छु म। त्यस कारणले गर्दा यसको पनि अन्त हुने गरेर हामीले समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जान आँट गर्ने कि नगर्ने? संविधान संशोधनका लागि मात्र होइन, समानुपातिक फेरि पनि दोहोऱ्याएँ सभामुख महोदय, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अब 110 जुन बन्द सूची छ त्यसलाई हटाइदिउँ, 165 निर्वाचन क्षेत्र बाँकी रहन्छ। 165 निर्वाचन क्षेत्रमा अब त्यहाँ समानुपातिक गर्नु पर्यो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर 165को एक तिहाई भनेको 55 सिट हो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर छुट्याइदिउँ र बिस्तारै त्यो चाहिँ मोबाइल सिट हुन्छ, एउटै ठाउँमा हुँदैन। यो वर्ष यो एउटा क्षेत्रमा हुन्छ, अर्को वर्ष अर्को क्षेत्रमा रहन्छ। त्यसले गर्दाखेरि अनि महिलामा को उम्मेदवारी हुने भन्दाखेरि त्यही धारा 84को 2 ले जुन क्लस्टरहरू बनाइदिएको छ त्यही क्लस्टर बमोजिम उठाइदिने, उम्मेदवार बनाउने हरेक पार्टीले। त्यसो भयो भने समानुपातिक पनि भयो, प्रत्यक्ष निर्वाचन पनि भयो, अनि एउटै मान्छे एउटै निर्वाचन क्षेत्रमा कति लड्ने भन्ने पनि आवाज उठ्छ, त्यो पनि रहेन। किनभने हरेक तेस्रो वर्षमा महिला प्रतिनिधित्व उम्मेदवार हुन पुग्छ त्यहाँ, त्यस कारण त्यो पनि रहेन। एउटै नेताले 5पल्ट एउटै क्षेत्रबाट लडिरहनु पनि उम्मेदवार भइरहनु पर्ने कुरा पनि अन्त हुन्छ। त्यसो हुँदाखेरि त्यो ढङ्गबाट हामीले आफ्नो दलीय स्वार्थ नहेरौँ, संविधान संशोधनको सन्दर्भमा दलीय स्वार्थ र व्यक्तिगत स्वार्थलाई त्याग्ने हो भने यसरी पनि जान सकिन्छ र हङ पार्लियामेन्टको पनि अन्त हुन्छ सँगसँगै। जुन हङ पार्लियामेन्टले गर्दा 6-6 महिनामा, 9-9 महिनामा, 10-10 महिनामा जुन सरकार परिवर्तन भइरहने अवस्था छ त्यसको पनि अन्त हुन्छ सँगै।